भरतपुर चोक थाहा छैन हैन?
मलाई किन थाहा हुनु पर्यो?
थाहा हुनु परेन। निर्मलाको सुरुवालमा खल्ती थियो कि थिएन?
थिएन,
थिएन। 20 रुपियाँ
किनभने मैले सुरल हेर्न पाइनँ, नहेरे भएर मैले थाहा भएन, मलाई छैन भन्ने छ, मलाई मेरो रिपोर्टमा छैन।
20 रुपियाँ झिकेको।
20 रुपियाँ सुरलमै राख्न पर्ने जरुरी छ? मान्छेले पैसा उसको टी सर्टमा खल्ती छैन, त्यसपछि उसले चाहिँ यहाँनिर यस्तोमा केटीहरूले यसरी यहाँ पैसा राख्छन्, त्यो भएर नै त्यो फेला पऱ्यो।
घुमाएर नि राख्न सकिन्छ 20 रुपियाँ त्यो।
यदि खल्तीमा भए झिक्न सक्दैन थियो, त्यो तान्दा फेरि आगो भएर नै बाहिर खस्या भएर टिप्या हो।
त्यहाँ तपाईँहरूलाई हाम्रोतिर एउटा झारलाई बेसरम भन्छ, यतातिर के भन्छ?
सर मुद्दामा आउनु, यसरी नघुमाउनुहोस् न,
होइन,
पख्नु न,
यति घुमाइसक्नुभयो सर एक वर्ष।
सुन्नु न,
स्ट्रेट टु the
यहाँ सुन्नु,
खल्तीभित्र भएको भए त्यो 20को नोट
point आउनुहोस्
यस म भन्छु दिलीपको
बाहिरै निक्लिँदैन थियो।
प्लिज।
भिडियो सुन्नुहोस्। यहाँ दिलीपको भिडियोको बारेमा म संक्षिप्त कुरा गर्छु, म सर पढ्छु है।
धन्यवाद। हस्,
प्रहरीले अहिलेसम्म निर्मलाको बलात्कार र हत्या एकलुवा सामूहिक के हो भन्ने निष्कर्षमा पुगेको छैन।
कसले निकाले? कसले निकाले त्यो?
नागरिक दैनिक 10 साउनमा
कसले भने यो भन्ने मान्छे को भन्नु न मलाई, भन्ने को हो त्यो?
हो चाहिँ कसको यो?
अनुसन्धान गर्ने मैले निष्कर्ष निकाले, मैले निकालेँ नि त निष्कर्ष।
सुन्नु, तपाईँ यहाँ सुन्नु न, तपाईँले निष्कर्ष निकालेर हुन्छ, त्यो भएर निलम्बन हुनुभयो।
मैले त 26 दिनमै निकालेँ। म अनुसन्धान गर्ने, मैले नगरेर तपाईँले निकाल्ने अनि
सुन्नु,
तपाईँ पत्रिकाले गर्ने कि अनुसन्धानले गर्ने भने मैले त्यो भन्दैछु।
यसमा एसपी दिनेश आचार्यले भन्नुभएको छ निष्कर्षमा पुगेका छैनौँ।
दिनेश आचार्य सर चाहिँ यो निष्कर्षमा पुग्यो भए त उहाँले ल्याएर दिलीपलाई थुनिसक्नुहुन्थ्यो नि।
सुन्नु, घटनास्थल कहाँ हो निष्कर्षमा पुगेका छैनौँ।
त्यो निष्कर्ष त हामी पुग्यो हो नि, उहाँहरू पुग्नु भएको छैन, हामी पुगेका छौँ, हामी पुगेका छौँ।
तपाईँले पुगेर हुन्छ कि अहिले इन्कम्बेन्ट?
म अनुसन्धान गरेर त्यति बेला खट्या मान्छे, म 10 महिनापछि गएर हुन्छ, अनि 5 महिनापछि गएर चाहिँ त्यो ठाउँमा चाहिँ हिलो नै हुँदैन भन्ने पनि छ नि अनुसन्धान कि 5 महिनापछि जाने अनि त्यसपछि सुकिया चौरो हेरेर अनि त्यसपछि त्यहाँ हिलो हुँदैन भन्ने, अनि अनुसन्धान
ए अच्छा, ठिक छ होइन। सुन्नु,
ल म एउटा यो सिमलको रुखसँग सम्बन्धित म एउटा रिपोर्ट यहाँनिर म प्रस्तुत गर्छु।
गरेँ म, अनि त्यसपछि तपाईँ पत्रिका देखाउनुहुन्छ मलाई?
उहाँले सिमलको रुख एउटा विषय देखाउने, यसैमा तपाईँ यसैलाई यो कुरा तपाईँले सोध्नुहुन्छ भन्ने
पख्नु न, तपाईँ त्यो
सिमलको रुखलाई हेरौँ न,
मलाई थाहा थियो।
सिमलको रुख छैन। सुन्नु, दिलीपको त्यो भिडियोमा कति डिस्क्रिपेन्सी छ यहाँ सुन्नु, पहिला त्यसलाई गरौँ।
बुझेँ त मैले। हो
पहिलो कुरा के हो भने अहिलेको कञ्चनपुरको एसपी के भन्नुहुन्छ भने, अब यो त नागरिक दैनिक त मेरो होइन, उहाँ दुईटा कुरा भन्नुहुन्छ।
अह अह
एउटा कुरा के भन्नुहुन्छ भने उहाँ अरू घटनाको घटनास्थल कहाँ हो भन्ने अहिलेसम्म निर्गल भएको छैन। एक
त्यो उहाँको भएको छैन, हाम्रो भाषा भनिरहेको छु त मैले।
कसले त्यो तपाईँको मानिन नि, तपाईँ अहिले हुनुहुन्न, सुन्नुहोस् न, सुन्नु न।
म अनुसन्धान त्यति बेला अनुसन्धान गरेर हटिया मान्छे हो बाबा, मैले निष्कर्ष निकालिसकेँ अब हो, मैले त्यही दाबी छ नि त मेरो त।
र अर्को कुरा के भन्नुहुन्छ भने घटनामा एकभन्दा बढीको बलात्कारमा एकभन्दा बढी एसपी साहबले भन्नु,
कसले भन्यो, कुन चाहिँ रिपोर्टले भन्न सक्छ? कोसँग चाहिँ सिसिटिभी फुटेज छ?
अनि तपाईँ त्यसलाई मान्न तयार हो?
कोसँग सिसिटिभी फुटेज छ?
म त कञ्चनपुरको एसपीले भने मान्ने हो सर।
ए अनुसन्धानले गरेको कुरा केही पनि नमान्ने?
अनुसन्धान कहाँ छ रिपोर्ट?
कसलाई
हामीसँग छ नि।
तपाईँसँग भएर हुन्छ, घरमा भएर हुन्छ?
हामीले तपाईँ गृहमन्त्रीहरू तपाईँलाई मैले बुझाउँछु त यार,
तपाईँले आफ्नो ढङ्गमा बुझाउनु
मलाई नबुझाउनु न,
अनि
यो
हामीसँग सब दिन भन्नुहुन्छ।
मैले किन बुझाउँदिनँ?
रिपोर्ट, एउटा रिपोर्ट कहाँ त्यहाँ
मैले मेरो सिआइबीमा बुझाएँ नि मैले।
कहाँ छ त्यो? सिआइबीमा बुझाउनु भयो तपाईँले।
मेरो बुझाउने च्यानललाई बुझाउँछु, तपाईँले ल्याएर बुझाउँछु मैले रिपोर्ट।
किन अहिलेसम्म तपाईँको रिपोर्ट इम्प्लिमेन्ट भएन?
I don't know किन, त्यही त दुर्भाग्य भइरहेछ, त्यही
फेरि
त्यो चाहिँ प्रश्न गरौँ न।
कारणले त यो भइरहेछ अहिले, त्यही कारणले यो केस भइरहेछ नि त।
केही पनि भएको छैन। सुन्नुहोस् यहाँ, त्यो केही पनि भएको छैन, तपाईँले के बुझाउनु भएको छ थाहा छैन, तर कञ्चनपुरको एसपीले भनेको मानिन्छ। ल अहिले त मैले कञ्चनपुरको सानोले पत्रकारहरूले लेखेर होइन, लोकलले लेखेर तपाईँहरूले विश्वास गर्नु भएन। नागरिक दैनिकले 10 साउनमा त्यो कुरा लेखेको छ, यो अस्ति 10 साउनमा।
होइन, मलाई नागरिक दैनिकको कुरा छोड्नुहोस् न बाबा, म अनुसन्धान गर्ने मसँग कुरा गर्नुहोस् न।
ल अब नेक्स्ट,
म तपाईँले पत्रिकाको कुरा गरेर हुन्छ अनुसन्धान?
तपाईँले कस्तो अनुसन्धान, तपाईँले सुन्नु न, यहाँ सुन्नु न,
पत्रिकाले डिसाइड गरिदिने अब
मैले सिमलको रुख सम्बन्धी एउटा यहाँ म भिडियो
अनुसन्धान तपाईँले डिसाइड गरेर पनि हुँदैन
होइन,
देखाएर म एक्सप्लेन
होइन।
पत्रिकाले डिसाइड गर्ने हो अनुसन्धान।
गर्न पनि चाहन्छु यहाँनिर।
रविजी यहाँ सुन्नु न, यति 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 दिलीपको बारे उहाँको अनुसन्धान, उहाँको
उहाँले के अरू रुखहरू त छ भन्नुभएको छ नि। दिलीपजीले कहिलेकाहीँ फम्बल हुँदाखेरि एउटा त्यो रुख उहाँले को कुरा कहिले निस्किन सक्ला, उहाँ कसरी फम्बल हुनुभएको छ र अरू के चिज भयो हेर्नुहोस् न एकचोटि।
ए प्लिज यहाँ सुन्नुहोस्,
सर तपाईँले एउटा चिज देखाउनु भयो, 20वटा चिज देखाउनु, मलाई एउटा चिज देखाउन दिनुहोस् न। सिमलको रुखमा तपाईँ अल्झिनु भएन।
मलाई यति सक्न दिनुहोस् न, यति सक्न दिनुहोस् न प्लिज है, यति सक्न दिनुहोस् न।
ठिक भयो,
दिलीपको बारेमा, उहाँको अनुसन्धानको बारेमा उहाँले जो भिडियो छ नि त्यसको त्यो गजबको भिडियो छ,
भिडियो त हजुरले अब एफएममा लिए पनि भन्नुभयो नि, भनेर एफएम लिए नि
सुन्नु न।
त्यो
हो त्यो भने मैले
भन्नुभयो,
आज माफ माग्नु भएको छ उहाँले,
त्यो दोष गरेँ,
भन्नुभयो, त्यही
आज माफी माग्नु।
मैले
त भन्न त भन्नुभयो नि त, त्यसले दिगभरङ त पार्नुभयो नि, हामीले पुष्टि गरिदियो त्यसपछि भयो नि।
पारेन होइन, मैले त्यो वास्तवमा मैले गल्ती गरेको है। सुन्नुहोस्, तपाईँको भिडियो 5-4मा म्याद थप्न जिल्ला न्यायाधीश समक्ष पेश गर्दा न्यायाधीशले चाहिँ सोद्धाखेरि होइन भनेको त्यो त तपाईँले थाहा, तपाईँ जान्नुभएको थिएन। न्यायाधीशले होइन म्याद दियो उसले, होइन न्यायाधीशले भनेको होइन, उसले तैँले के गरेको होइन, मैले के गरेको होइन भनेको हो, होइन दियो होला न्यायाधीशले।
न्यायाधीशले होइन भने किन म्याद दिएको? होइन भने भए म्याद दिँदैन, किन दिएको न्यायाधीश? त्यही त, किन म्याद दिएको भने नि, म्याद दिने काम त न्यायाधीशको हो नि, मेरो होइन नि।
दिलीप विष्ट 19 वर्षदेखि मानसिक रोगी छ, त्यो कुरा प्रमाणित छ।
प्रमाणित छैन, सर्वोच्च अदालतले प्रमाणित गरेको छैन।
कसरी अदालत, उहाँले जिल्ला अदालत सर्वोच्च अदालतले
किनभने 2065 सालमा उसले आफ्नो भिनाजु मारेको हो, त्यो कुरा लिएर ऊ पुनरावेदन अदालत सर्वोच्च अदालत गएको छ, त्यहाँ सर्वोच्च
मानेन।
त्यति बेला उसको मानसिक रोगी हो भनेर कहीँ पनि बाट पनि क्लेम भएन।
अदालत फैसला छ, उसलाई मानसिक रोग कहाँ कहाँ तपाईँलाई देखाइदिनु डकुमेन्ट हेर्नुहुन्छ
एउटा कुरो सुन्नुहोस् होला तपाईँहरूसँग, सुन्नुहोस् अर्को कुरा सुन्नु यहाँ,
मसँग छ त्यो त, मैले राखेको छु उहाँलाई मानसिक रोगी हो भनेर प्रमाणित गर्न खोजिएको डकुमेन्ट्स होला भन्नुहुन्छ अब तपाईँ।
नै त्यो होला, त्यो मलाई थाहा छैन नि त, नभएको
ल ठिक छ,
हो त, थाहा नभएको
कुरा त होला भन्छ।
ल यो गलत भयो नि त।
कुरो नबोल्नु नि त खेम सर, थाहा नभएको कुरो नबोल्नुहोस्।
सुन्नु न,
उहाँले आफैले पुनरावेदन दिएर उहाँले क्लेम गर्नु भएको छ कि म चाहिँ मानसिक रोगी हो भनेर 2065 सालमा पुनरावेदन जानुभयो, त्यसपछि सर्वोच्चमा जानुभयो, पुनरावेदनले हरायो, सर्वोच्च हरायो, उहाँलाई मानसिक रोगी उहाँले ठान्नु भएन।
भएन,
होइन, यो भनेपछि टिचिङ हस्पिटलको त्यो सर्टिफिकेटको अर्थ छैन।
सर्वोच्चले गरिसकेको कुरालाई हामीले यहाँ डिबेट नगरौँ। सर्टिफिकेटमा कहाँनिर मानसिक रोगी भनेर चाहिँ तपाईँलाई चाहिँ यहाँनिर यो
कहाँ लेखेको छ भने
होइन, अनडिफरेन्सिएटेड
मानसिक रोगी यसले मान्छे होइन भने नि मैले उसले
वान अफ the disorders, धेरै डिसअर्डर मध्येको एउटा डिसअर्डर हो, तर उसको गतिविधि चाहिँ नहेर्ने।
डिसअर्डर होइन, मानसिक रोगी।
सर, कागजमा तपाईँलाई नाङ्गै कसैले लेख्यो भने म लुगा लागि लगो तपाईँलाई म नाङ्गै भनौँ,
सुन्नु न, अब टिचिङ हस्पिटलले टिचिङ, सुन्नु न, सर्वोच्च अदालतले भनेको मान्ने, त्यो कन्टेक्स्ट मान्ने, अब कन्टेक्स्टमा नमान्ने।
अनि सर्वोच्च अदालतले भनेको चाहिँ नमानिदिने त सर त्यसो भए? अनि 19 वर्ष भने त्यही त्यो पिरियडमा परेन,
होइन, त्यो पिरियडमा हो, त्यति बेला के भयो मलाई त्यो बारेमा थाहा छैन, साँच्चै मैले त्यो हेरे पनि छैन है। अर्को कुरा के भने टिचिङ हस्पिटलको त्यो अनडिफरेन्सिएटेड जुन सिजोफ्रेनियाको कुरा छ त्यसलाई नमान्ने भएपछि ओके।
त्यसलाई त्यो एउटा डिसअर्डर मध्येको एउटा डिसअर्डर हो जसले उहाँले बलात्कार गर्न सक्दैन, हत्या गर्न सक्दैन भन्न सक्दैन।
त्यसपछि सुन्नु न, कञ्चनपुर जिल्ला प्रशासन कार्यालयले लेखेको कुरा को पनि देखाइदिउँ न,
त्यसमा लेखेको कुरा म भनिदिन्छु नि सरलाई, देखाउने म भनिदिन्छु।
कञ्चनपुर जिल्ला कार्यालय मसँग छ मसँग
त्यसमा के लेखेको छ भने म भनिदिन्छु। त्यसमा दिलीप सिंह विष्टको दाई खडक सिंह विष्टले निवेदन दिनुभएको छ। निवेदन दिँदा मेरो भाइलाई चाहिँ एकदम टर्चर गरियो, मानसिक असन्तुलन बनाइयो, उसको चाहिँ मैले क्षतिपूर्ति भराइ पाऊँ र उसलाई चाहिँ कारवाही गरी पाऊँ भनेर चाहिँ उहाँले निवेदन दिनुभएको छ।
पढ्नुहोस् न, पढ्नुहोस् न, त्यो चिठी पढ्नुहोस् न, पढेर
दिएपछि जिल्ला प्रशासनले चाहिँ त्यहाँ चाहिँ उहाँले के गर्नुभयो भन्दा सुरक्षा समिति, त्यही हो लेखेको कुरा, त्यही
त्यो चिठी देखाइदिउँ न,
ठिक छ, ठिक छ।
हो,
त्यो खेमजीले दिनुभएको पत्र कृपया मास्टर कन्ट्रोल रुममा रहेका साथीहरूले एकचोटि देखाइदिनु होला।
जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको
जिल्ला प्रशासन कार्यालय कञ्चनपुर।
त्यही हो, त्यहाँ त्यसको समग्रमा त्यही हो। खबीजी, म पढेको छु नि त्यो, म नपढिकन आएको छु र त्यो डकुमेन्ट।
हेर्नु न,
उहाँले क्लेम हो, ठिक छ, उहाँले क्लेम गर्नु, त्यसमा के गरियो त भन्दाखेरि
त्यो होइन
यो होइन, अर्को देखाउनु होला
त्यो होइन, त्यहाँ अर्को छ, यो पुनरावेदनको होइन, यो त हो, यो पख्नुहोस् एकछिन पख्नुहोस्।
एक सेकेन्ड भन्नु।
यो उसले चाहिँ मेरो मानसिक अवस्था सही तथा सन्तुलन नभएको र कमजोर रहेको कुरा मैले अनुसन्धान क्रममा बयान गर्दा म असहाय सेवा संघ महेन्द्रनगरको भगतपुर स्थितको रिहाब सेन्टरमा काम गर्दै आएको भनी उल्लेख गरेबाट समेत पुष्टि भएको छ भनेर चाहिँ उहाँले यो पुनरावेदन चढाउनु भएको हो त्यति बेला 2065 सालमा।
जुन
तपाईँले भन्नुभयो ठिक छ, उहाँले चाहिँ दिनुभएको छ, खड्ग विष्टले जिल्ला प्रशासन कार्यालयमा दिनुभयो। त्यसलाई के गरियो त भन्दा जिल्ला प्रशासन कार्यालय चाहिँ सुरक्षा समितिले एउटा निर्णय गर्यो। निर्णय के गर्यो त भन्दा यसलाई आवश्यक कारवाहीको लागि गृह मन्त्रालय पठाउने भनेर उहाँले पत्र लेखेर गृह मन्त्रालय पठाउनु भयो। उहाँ तपाईँले दिनुभएको चिठी त्यही नै हो। र कुन चाहिँ विज्ञले चाहिँ त्यहाँ टर्चर दिएको भन्ने कुरा चाहिँ पुरो प्रमाणित गर्दै मलाई त्यो चाहिँ भनिदिनु।
मन्त्रालय होइन। सुन्नु न, टर्चरमा त म अहिले आएकै छैन, सुन्नु होइन। गृहले के गर्यो?
त्यो गृहले के गर्यो, गृहले के गर्यो, कति
फरवर्ड गर्यो त्यसलाई, प्रोसेस गरिदियो, बुझ्यो, प्रोसेस गरिदियो।
गृहले के गर्यो?
क्षतिपूर्ति दियो त गृहले अहिले?
36,000 रुपियाँ दिइसक्यो महिनाको 6,000।
हो ठिक छ त, मैले माने। त्यसबाट मैले भने त्यसमा कुन चाहिँ विज्ञ टोली गठन गरेर त्यसले टर्चर दिएको कुरा पुष्टि गरेर मलाई त्यति भन्नु।
तपाईँको ए गृह मन्त्रालय पनि, गृह मन्त्रालय
मैले मान्दिनँ अहिले, मैले मान्दिनँ, किनभने मेरो कुरा मानिरहेको छैन।
एनिवे ठिक छ,
म अनुसन्धान गर्ने हो, मेरो कुरा मानिनुपर्छ, म गर्ने हो अनुसन्धान, म पत्रिकाको कुरा मान्दिनँ, म गृह मन्त्रालय पनि यति बेला मान्न सक्दिनँ, मान्दिनँ म।
ठिक छ, ओके।
अब नेक्स्ट अर्को विषयमा जाउँ।
सुन्नुहोस्,
अब तपाईँले घटनास्थलमा सुरक्षित भएन भन्ने कुराका विभिन्न 5-7 वटा तपाईँका त्यही छन्। सुरुवातमै प्रहरी गएन भन्ने कुरामा के के नष्ट भयो र त्यसले अनुसन्धानमा एउटा कुरा के असर पर्यो त्यसलाई, त्यो त्यहाँतिर जाउँ हामी।
पख्नु न, पख्नु न, दिलीप डाइभर्ट नगर्नु।